आदरणीय प्रियमनहरू नमस्कार। स्रष्टागणहरू, द्रष्टागणहरू सबैलाई हार्दिक स्वागत सहित आजको भिडियोमा म एउटा कविता खै के लेखौं भन्ने शीर्षकको एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता मैले यसभन्दा अघि मार्चको 1 तारिकको दिन, गएको मार्चको 1 तारिकको दिन भएको क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोबाट सञ्चालन गरिएको एउटा सामूहिक जुम कवि गोष्ठीमा मैले प्रस्तुत गरेको थिएँ। त्यो कविता आज म यहाँहरू समक्ष यो भिडियो मार्फत प्रस्तुत गर्ने अनुमति माग्दछु। यहाँहरूलाई कस्तो लाग्छ? यदि यहाँहरूका मनमा सुझाव दिन चाहने इच्छा भयो भने सुझाव व्यक्त गरिदिनुहोला भन्दै प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ खै के लेखौं। मनमा तरङ्गहरू आइरहेछन्, विचार सलबलाइरहेछन्। मनमा तरङ्गहरू आइरहेछन्, विचार सलबलाइरहेछन्। बोल्नै पर्ने धेरै विषय, लेख्नै पर्ने धेरै कुरा आइरहेछन्। बोल्नै पर्ने धेरै विषय, लेख्नै पर्ने धेरै कुरा आइरहेछन्। पहिलो कुरा कसका लेखौं, उकुस मुकुस पारिरहेछन्। पहिले कसका कुरा लेखौं, उकुस मुकुस पारिरहेछन्। हातका औंला कलम चलाउन तछाड मछाड गरिरहेछन्। हातका औंला कलम चलाउन तछाड मछाड गरिरहेछन्। विचार गर्दैछु खेतमा आफ्ना सिङ्गो जीवन रोपिरहेको, उम्रिन्छ र फल्छ भन्दै भोका लालाबाला पर्खाइरहेको, खडेरीले सुकेका बाली पतिङ्गर सल्के झैं मन बलिरहेको, कविले बाढीले कुलो भत्केपछि पर्खेर झरीले सिंचित गरेको। विचार गर्दैछु खेतमा आफ्नो सिङ्गो जीवन रोपिरहेको, उम्रिन्छ र फल्छ भन्दै भोका लालाबाला पर्खाइरहेको, खडेरीले सुकेको बाली पतिङ्गर सल्के झैं मन बलिरहेको, बाढीले कुलो भत्केपछि पर्खेर झरीले सिंचित गरेको, पाक्नै लागेको बाली असिनाले झारेर तर्साइरहेको, संस्कारको आश्वासन पर्खिँदै, सरकारको आश्वासन पर्खिँदै खिन्न मन तडपाइरहेको, किसानको जिन्दगीको लाचार र हारेको कथा लेखौं कि किसान धरतीको मालिक भनेर जितका कथा लेखौं। पाक्नै लागेको बाली असिनाले झारेर तर्साइरहेको, सरकारको आश्वासन पर्खिँदै खिन्न मन तडपाइरहेको, किसानको जिन्दगीको लाचार र हारेको छाया कथा लेखौं कि किसान धरतीको मालिक भनेर जितका कथा लेखौं। विश्व रंगमञ्चमा मुलुक चिनाउने खेलाडीका कुरा लेखौं। विश्व रंगमञ्चमा मुलुक चिनाउने खेलाडीका कुरा लेखौं। जित्नै अभिलाषाले गरेको रातो दिनको अभ्यास लेखौं। जित्ने अभिलाषाले गरेको रातो दिनको अभ्यास लेखौं। ठुला ठुला चोटहरूले ढाल्न नसकेको तिनको गरिमा लेखौं। ठुला ठुला चोटहरूले ढाल्न नसकेको तिनको गरिमा लेखौं। खेलभित्र हराएको तिनको निजी जिन्दगीको पीडा पो लेखौं। खेलभित्र हराएको तिनको निजी जिन्दगीको पीडा पो लेखौं। देश र जनताका कुरा लेख्ने कवि र कलाकारका कुरा लेखौं। देश र जनताका कुरा लेख्ने कवि र कलाकारका कुरा लेखौं। कवि र लेखकका कुरा लेखौं। सबैलाई सुसूचित गर्ने अघि सरेका सञ्चारकर्मीका कुरा लेखौं। सबैलाई सुसूचित गर्न अघि सरेका सञ्चारकर्मीका कुरा लेखौं। उन्नत संस्कृति निर्माण गर्न लागेको सांस्कृतिक कर्मीलाई लेखौं। उन्नत संस्कृति निर्माण गर्न लागेका सांस्कृतिक कर्मीलाई लेखौं। कलाको माध्यमले सम्पन्न देश बनाउने कलाकारका कुरा लेखौं। कलाको माध्यमले सम्पन्न देश बनाउने कलाकारका कुरा लेखौं। देशको रक्षा खातिर रातो दिन लडिरहेका जवानका कुरा लेखौं। जनताको सेवामा तल्लीन राष्ट्रसेवकका कुरा कि पहिला लेखौं। देशको रक्षा खातिर रातो दिन लागिरहेका जवानका कुरा लेखौं कि जनताको सेवामा तल्लीन राष्ट्रसेवकका कुरा पहिला लेखौं। न्यानो घाम झुल्के झैं उज्यालो फिजाउने शिक्षकका कुरा लेखौं। न्यानो घाम झुल्के झैं उज्यालो फिजाउने शिक्षकका कुरा लेखौं। नियम कानूनको दाम्लोमा बाँधिएका नियन्त्रित मस्तिष्क लेखौं। नियम कानूनको दाम्लोमा बाँधिएका नियन्त्रित मस्तिष्क लेखौं। कि किताबको धुलोले पुरिएका विद्यार्थीको दिगदारी पो लेखौं। कि किताबको थुप्रोले पुरिएका विद्यार्थीका दिगदारी पो लेखौं। सफलता पाउन तिनले गरेका सङ्घर्षका दैनिकीका बारेमा लेखौं। सफलता पाउन तिनले गरेका सङ्घर्षका दैनिकीका बारेमा लेखौं। कि परीक्षा र नतिजा प्रणालीले बनाएको तिनको निराशा लेखौं। कि नयाँ बिहानीसँगै पलाउन सक्ने नयाँ आशाका कुरा लेखौं। कि परीक्षा प्रणाली र नतिजा प्रणालीले बनाएको तिनको निराशा लेखौं कि नयाँ बिहानीसँगै पलाउन सक्ने नयाँ आशाका कुरा लेखौं। बेरोजगारीले गर्दा हराइरहेका युवाहरूको जीवनका कथा लेखौं। बेरोजगारीले गर्दा हराइरहेका युवाहरूको जीवनका कथा लेखौं। उनीहरूको दिनहुँ घटिरहेको खुसीको गणितीय पीडा लेखौं। उनीहरूको दिनहुँ घटिरहेको खुसीको गणितीय पीडा लेखौं। बाँच्नका लागि मान्छेहरूले गरिरहेका सङ्घर्षका कथाहरू लेखौं। बाँच्नका लागि मान्छेहरूले गरिरहेका सङ्घर्षका कथाहरू लेखौं। कि निराश भएर भित्तैमा पुगेकाहरूको उत्तेजित आक्रोश पो लेखौं। कि निराश भएर भित्तैमा पुगेकाहरूको उत्तेजित आक्रोश पो लेखौं। महँगीले पिल्सिएका झुप्राका रोदन र चित्कारका कुरा लेखौं। महँगीले पिल्सिएका झुप्राका रोदन र चित्कारका कुरा लेखौं। चोक तथा गल्लीमा सुनिने अपमान बोध र निराशा कति लेखौं। चोक तथा गल्लीमा सुनिने अपमान बोध र निराशा कति लेखौं। परिवारबाट छुट्टिएर परिवार पाल्न विदेशिएकाहरूलाई लेखौं। परिवारबाट छुट्टिएर परिवार पाल्नै भनेर विदेशिएकाहरूलाई लेखौं। बहुसंख्याको मारमा परेका अल्पसंख्यकहरूको चित्कार लेखौं। बहुसंख्यकहरूको मारमा परेका अल्पसंख्यकहरूको चित्कार लेखौं। सङ्घर्ष बीच धिपधिपे बत्ती झैं बाँचिरहेकाको सत्य कथा लेखौं। सङ्घर्ष बीच धिपधिपे बत्ती झैं बाँचिरहेकाहरूको सत्य कथा लेखौं। आशाको दियालो सल्काएर पर्खिरहेका जिन्दगीको व्यथा लेखौं। आशाको दियालो सल्काएर पर्खिरहेका जिन्दगीको व्यथा लेखौं। कि कहाली लाग्दो रातसँगै उज्यालो पर्खिरहेकाहरूको कथा लेखौं। हारेर जिन्दगीलाई बिचैमा छाडेर भाग्नेहरूका विषयमा लेखौं। कि कहाली लाग्दो रात सँगै उज्यालो पर्खिरहेकाहरूको कथा लेखौं वा हारेर जिन्दगीलाई बिचैमा छाडेर भाग्नेहरूका विषयमा लेखौं। पितृसत्ता र सामन्ती चिन्तनले पिल्सिएका नारीका कुरा लेखौं। पितृसत्ता र नारी सामन्ती चिन्तनले पिल्सिएका नारीका कुरा लेखौं। पहिरनको नाममा आधुनिकतासँगै सिन्दूर पोते र चुरा लेखौं। पहिरनको नाममा आधुनिकतासँगै सिन्दूर पोते र चुरा लेखौं। सुमिता, नमिता, निर्मला र मैना सहित दुराचारका कुरा लेखौं। सुमिता, नमिता, निर्मला र मैना सहित दुराचारका कुरा लेखौं।
बाल यौन शोषण, बलात्कार, हत्या र तेजाबका कुरा लेखौं। बाल यौन शोषण, बलात्कार, हत्या र तेजाबका कुरा लेखौं। राजनीतिको वादका थुप्रोभित्र पुरिएको आशाको दियो लेखौं। राजनीतिको वादका थुप्रोभित्र पुरिएको आशाको दियो लेखौं। सत्ता खेलको भित्तोले छलिएको तिनको बुलन्द आवाज लेखौं। सत्ता खेलको भित्तोले छलिएको तिनको बुलन्द आवाज लेखौं। सुने पनि नसुने झैं गर्ने शासकहरूको परम्पराका बारेमा लेखौं। सुने पनि नसुने झैं गर्ने शासकहरूको परम्पराका बारेमा लेखौं। भाषणको झोल पिएर बाँच्न बाध्य भएकाहरूको कुरा लेखौं। भाषणको झोल पिएर बाँच्न बाध्य भएकाहरूको कुरा लेखौं। देशी विदेशी प्रभुहरूको पूजामा तल्लीनहरूका कुरा लेखौं। देशी विदेशी प्रभुहरूको पूजामा तल्लीनहरूको कुरा लेखौं कि जनताबाट असुलेको कर खर्चेर गरेको ऐश्वर्य भोग लेखौं। कि जनताबाट असुलेको कर खर्चेर गरेको ऐश्वर्य भोग लेखौं। समस्याहरू समाधान गर्न गरिएको आलटालको बारे लेखौं। समस्याहरू समाधान गर्न गरिएको आलटालको बारे लेखौं। योजनाको नाममा जनताको अधिकार खोस्ने तयारी लेखौं। योजनाको नाममा जनताको अधिकार खोस्ने तयारी लेखौं। देश लेखौं कि जनता कि महँगी शिक्षा र उपचार पो लेखौं। देश लेखौं कि जनता कि महँगी शिक्षा र उपचार पो लेखौं। सेवा हो भन्दै झुक्क्याएर गरेको राजनीतिको व्यापार पो लेखौं। सेवा हो भन्दै झुक्क्याएर गरेको राजनीतिको व्यापार पो लेखौं। विचार गरिरहेछु खै अब के के र कसरी कहिले पो लेखौं। विचार गरिरहेछु अब के के कसरी र कहिले पो लेखौं। सबै कुरा उस्तै हुन् जस्तो लाग्छ, कुन चाहिँ पहिले लेखौं। सबै कुरा उस्तै हुन् जस्तो लाग्छ, कुन चाहिँ पहिले लेखौं, कुन चाहिँ पहिले लेखौं। यहाँहरूको सुझाव, कुन चाहिँ पहिले लेखौं। हवस् त, धन्यवाद सुनिदिनु भयो। र यो कविता मैले भनिसकेँ, मार्च 1 मा एउटा जुम साहित्यिक गोष्ठी जो अमेरिकाको क्यालिफोर्नियामा सञ्चालित थियो, त्यो गोष्ठीमा समेत मैले प्रस्तुत गरेको थिएँ र आज यहाँहरू समक्ष राखेको छु। कस्तो लाग्छ? यदि यहाँ राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब समेत गरिदिनु हुनेछ। हवस्, धन्यवाद, नमस्कार।